मित्रहरूमा नमस्कार। म आज फेरि यहाँहरूको बिचमा धेरै समय पछाडि ब्लग सानोतिनो लिएर आएको छु। आज चाहिँ मैले यहाँ अगाडि चाहिँ त्यो माइन्ड सेट भएन कि माइन्ड अलिकति क्लिक भएन माइन्डमा। दाउरा काट्न आएको थिएँ जङ्गलमा। हाम्रो ग्यासको बोर्ड यस्तो थियो, यो पोहोर खै कसले आरा काटेको रहेछ, पाली लगाएको अरे। अनि यहाँ मैले लगभग लगभग दाउरा काटिसकेको छु, लगभग होइन पुरै काटिसकेको छु। एक भारी यहाँ लगाइसकेको छु। अनि यो चाहिँ अब सर्लक्क बोकेर यो दाउराले ढिँडो पकाएर खानुपर्छ होइन। ध्रुबे एक्लै छ, खासमा चाहिँ मिस्टर ध्रुबे घरमा एक्लै छ, बाउबुढो छ होइन। सो अब कहिलेकाहीँ यसो कुद्नु नि पर्छ सङ्गठन निर्माण गर्नको लागि है। होइन, त्यस पछाडि फेरि यो चाहिँ हामी भारी लाउँदा चाहिँ उतापट्टि फर्काएर लाउँछौँ कि किनकि नबिजाओस् भनेर। मेरो खासमा दाउरा धेरै त छैन, यति छ। यो चाहिँ यस दाउरा पनि काट्नै पर्यो है। भरे यसो चाहिँ पकाएर खानै पनि पर्यो होइन र। अनि यसरी त बोक्नुपर्छ। अब दाउरा काटेर आज चाहिँ दाउरा काटेर उता लिपोत परेर आमा धेरै भयो। दाउरा नबोकेको त कति वर्ष भइसक्यो। अब जीवनमा कोही नभएपछि यसरी चाहिँ जिन्दगी गुजारा चलाउनु पर्यो। केही स्वास्थ्यको लागि चाहिँ फेरि ग्यासमा पकाएको भन्दा पनि दाउरामा पकाइएको चाहिँ खाना उपयुक्त हुन्छ भन्छ। यो के भन्छ अरे स्वास्थ्यविदहरूले। अलिकति मिठो पनि हुन्छ हामीलाई। गाई दाउरामा पकाएर खाने बानी हुनेलाई त्यही ठिक लाग्छ कि। यो थोत्रो मोबाइलले खिच्दाखेरि अलिकति लहराले तानेर अब त्यसले अरू घरमा चाहिँ के हो, त्यो घरमा लानुपर्ने मेरो बाटो यहाँ फेरि समस्या छ यसले अर्को जस्तो छ। ए एउटा ध्रुवेलाई केही चिजको आवश्यक छ जस्तो लाग्यो मलाई। बाटोमा उठेर फाइनली गाइज म घर आइपुगेँ। अब यहीँ यस्तो गर्नुपर्छ कि दिमाग खराब। आम्बो खतरा पो ल्यायो त दाउरा त, सानोले त चट्टै यसमा भात पकाएर घर चाहिँ टालाटुली बाटुली काती राम्री पुतली बनाएको छु मैले। यहाँ माथि भएर छ्यापेर कि कस्तै गाह्रो भएको छ, अलिकति त्यहाँ पुग्यो हुन्छ। आज बिहानको मेरो काम सर्लक्क यहाँ मैले यस्तो लिपेको छु होइन, के गर्ने हैया यस्तो तरिकाले लिपेर त्यहाँनिर फुल पानी म हुँदा चाहिँ हाल्छु, बाउ साहबले लाउँदैनन् फेरि यस्ता कुरामा पानीहरू चाहिँ फुलमा कहिले हाल्दैनन् बुढाले। सडक्क बनाएर राखेको छु है। यस्तोमा लिप्नु पर्दैन, लिप्नु पर्छ। यसरी लेपेको छु यतातिर चट्ट लाइन हानेको, तर यसरी लिपेर राखेको छु मेरो घरमा। बुढेस कहाँ गए पनि श्रमजीवीको घरमा श्रमको औजारहरू हुन्छन् यसरी। त्यस्तो छ है। यहाँ मैले के गरेको छु भन्दाखेरि खोर्सानीको बिउ रोपेको थिएँ, बीज लगाएको थिएँ। लगभग यहाँ यस्तो छ है, हेर्नुहोस् है, यहाँ उम्रे आमा तातो छ, यस्तो उम्रेको छ होइन, तर यो चाहिँ यस्तो पुवालबाट यस्तो गरेको छु साथीहरू। यस्तो छ है ध्रुबेको घर, के गर्नु गाह्रो छ।